नमस्कार, म तपाईहरुको सुख दुःखको साथी नवराज लम्साल।
आँखाभरि छल्किदिन्छ।
आज म आवाजकै माध्यमले सही आँखाभरि आएको छु। आँखाभरि गीतकार धनेन्द्र रसाइलीको एकल गीती एल्बम हो। उनी माया, प्रेम र जीवन भोगाएका बहुआयामलाई सुकुमार अनुभूतिसँग मिसाएर सरल भाषामा पोखिन्छन्।
अलि अलि थपी थपी पिउँदैछु तिम्रो यादमा।
धनेन्द्रको गीती भावको गहिराईलाई सुशील विश्वकर्माले संगीतको मूर्छनाले सप्रेम चुमेका छन्।
नहुँदा माया सुन जस्तो, हुँदा माया सगुन जस्तो।
नहुँदा माया सुन जस्तो, हुँदा माया सगुन जस्तो।
वैशालु यौवन ढकमक झुल्केर आयो जुन जस्तो।
वैशालु यौवन ढकमक झुल्केर आयो जुन जस्तो।
गीतकार र संगीतकारको मिलनको यो दोभान दुई पुस्ताको भेट पनि हो र संवेदनाको एकत्रीकरण पनि। आज आँखाभरि अनुभूतिको तन्नेरी चेतनामा संगीतको उच्च कोटिको मिलन मिसिएको अनुभव हुन्छ।
छातीभित्र आफ्नै मुटु फोड्दासम्म थाहा पाइन।
यो मिलनमा सुमधुर स्वरका साक्षी बनेका छन् तन्नेरी पुस्ताका अब्बल स्वरहरू। मेलिनाको मिहिन कण्ठ, बुद्ध, निशान र प्रतापको सुगम संगीतको प्रबल सम्भावना यस एल्बमको थप आकर्षण हो।
सबै नाता तोडी तिमीले, सबै नाता तोडी तिमीले, छोड्दासम्म थाहा पाइन, छोड्दासम्म थाहा पाइन। छातीभित्र आफ्नै मुटु फोड्दासम्म थाहा पाइन।
नेपाल आइडलका यी त्रिमूर्ति तन्नेरी नेपाली सुगम संगीतका सम्भावित भविष्य हुन्। यिनलाई एकै ठाउँमा उभ्याउनु केवल संयोग मात्र होइन र यो अनायास पनि होइन, सायास हो र सृजनाको सार्थक पहल पनि।
दो बाटोमा भेट भयो साँझ ढलेपछि, साँझ ढलेपछि। दो बाटोमा भेट भयो साँझ ढलेपछि, साँझ ढलेपछि। घाइते भए नजरको तीर चलेपछि, तीर चलेपछि। घाइते भए नजरको तीर चलेपछि, तीर चलेपछि।
आँखाभरि फुलेको यो भाव र लय अब नेपाली श्रोताको श्रवण लयमा फुल्नेछ र मगमगाउनेछ सुकुमार सुगन्ध संसारभरि सदा सदाका लागि, नेपाली जातिका लागि।
उसले हेर्यो मैले हेरेँ,